तपाईँ विद्यार्थी हो, विद्यार्थी भएर गुरुसँगै आन्दोलनमा आउनुभएको छ।
हजुर। हजुर।
कसले भन्नुभएको आन्दोलन जानुपर्छ, शिक्षकहरूलाई अब साथ दिनुपर्छ भनेर? अब कहिले पढ्ने त? हाम्रो सर म्यामले कहिले खुलाउनुहुन्छ विद्यालय?
अब यहाँबाट ऐन जति बेला उहाँहरूले पाउनुहुन्छ त्यति बेला नै खुलाउनुहुन्छ भन्ने आशा गर्छु।
एक वर्षै खुलाउनु भएन भने त तपाईँको भविष्य बिग्रिन्छ त।
नै बिग्रिँदैन। उहाँहरूले जब अब ऐनै पाउनु हुँदैन भने अनि उहाँहरूले अब जब ऐन पाउनु भने हामीलाई उहाँ गएर धेरै राम्रोसँग पढाउन सक्नु हुँदैन नि त, त्यसको कारण।
हो कि त कसैले तपाईँलाई सिकाएर त पठाउनु भएको होइन, सो विवेक भन्नुभएको छ।
नै नै
हो, तपाईँ भविष्य बिग्रिन्न, जबसम्म ऐन जारी हुन्न तबसम्म हामी पनि पढ्दैनौँ भनेर समर्थन गर्नुभएको हो। हो,
हजुर हो।
तपाईँ घरमा के भन्नुहुन्छ? छोरी आन्दोलनमा गएकी छन्, पढ्नुपर्छ होला, होइन त्यो विद्यालय बन्द भए अर्को निजी संस्थामा बोर्डिङ स्कुलमा हामी पढाउँछौँ, नानी फर्क भन्नुहुन्न?
नै म निजी विद्यालयमा जान चाहन्न। मेरो सानैदेखिबाट म सहकारी विद्यालयबाट नै पढ्दै आइरहेको छु र म बोर्डिङमा गएर त्यसरी पढ्न मलाई मन नै लाग्दैन, किनकि मैले यहाँ मेरो सहकारी स्कुलबाट नै मलाई मेरो धेरैजना साथीहरू बनिसक्नु भएको छ। अब म उहाँ गएर म सानैदेखिबाट जुन विद्यालयमा पढिरहेको छु त्यो शिक्षकहरूले मलाई त्यही आधारमा पढाइरहनु भएको छ, तर म अर्को विद्यालयमा गएँ भने मेरो पढाइमा एकदम डिफ्रेन्ट आइहाल्छ नि, त्यसको कारणले म अरू विद्यालय जान चाहन्न। सहकार्य गरिरहनुपर्छ, हामीले शिक्षकलाई त्यतिकै जान दिनु हुँदैन। अनि के म मेरो साथीहरूलाई चाहिँ धेरै केही नै भन्न चाहन्न, तर हजुर पनि हाम्रै समर्थकमा, उहाँहरू पनि हाम्रै समर्थकमा आउनुहुन्छ भन्न चाहन्छु।
त्यो भविष्यमा अब के बन्ने नानी, के बन्ने इच्छा छ, सोच छ?
मलाई अब पाइलटदेखि पाइलट बन्न मन लाग्छ, जे देख्यो त्यही बन्न मन लाग्छ, शिक्षकदेखि शिक्षक। तर भविष्यमा एउटा न एउटा लक्ष्य हुनुपर्छ भन्ने, लक्ष्य बिनाको मान्छे बादल जस्तो हुन्छ भनिन्छ नि, त्यसको कारणले गर्दा मैले चाहिँ नर्सको जागिर नै रोजेको छु।
नर्स गर्ने। तर बोर्डिङ स्कुलमा पढेका मात्रै ट्यालेन्ट हुन्छन्, सरकारी स्कुलमा पढेका त ट्यालेन्ट हुँदैनन् भन्ने एउटा भाष्य निर्माण भएको छ नि।
म त्यो खासमा होइन, किनकि अब सरकारी विद्यालयबाटै पढेको अहिले मान्छेहरू कहाँ ठुल्ठुलो जागिरहरू गर्दै हुनुहुन्छ, त्यो बोर्डिङले त मात्र विदेश पलायन मात्र गरिरहेको छ।
पाल्पा रामपुरबाट के को लागि आउनुभयो?
यहाँ म मेरो आमा बुवा मलाई पढाउनु हुने गुरु सबैजनालाई समर्थनको लागि आएको।
अब तपाईँ विद्यार्थी हो, विद्यार्थी भएर गुरुसँगै आन्दोलनमा आउनुभएको छ।
हजुर। हजुर।
कसले भन्नुभएको आन्दोलन जानुपर्छ, शिक्षकहरूलाई अब साथ दिनुपर्छ भनेर?
मेरो आमा बुवा शिक्षक हुनुहुन्छ अनि म चाहिँ आमा बुवाको सधैँ समर्थनमा नै रहनेछु भनेर यहाँ आएको।
अब मलाई बताइदिनुहोस् कि यो आन्दोलनले के सिकाउँछ, तपाईँले के सिक्नुहुन्छ, तपाईँलाई के फाइदा हुन्छ?
यो आन्दोलनले अब जस्तो अब यहाँबाट शिक्षकहरू यहाँ ऐन नलिकन अब हामीलाई पढाउनु जानुभयो भने उहाँहरूसँग ऐन नपाएको केही न केही चिन्ताहरू भइरहन्छ नि त। अब हामी पनि विद्यार्थीहरू पनि यहाँ आएर उहाँहरूलाई नै समर्थन गऱ्यौँ भने उहाँहरू विद्यालय गएर फेरि राम्रैसँग हामीलाई चाहिँ एकदमै राम्रोसँग पढाउन सक्नुहुन्छ, जसको कारण हाम्रो भविष्य पनि अझै सुधार हुन्छ भनेर भन्नुहुन्छ।
कति कक्षामा अध्ययन गर्ने नानीले?
अब म 8मा गएँ।
8मा गएँ, तर विद्यालय बन्द छ,
विद्यालय बन्द छ।
बन्द छ। अब कहिले पढ्ने त? हाम्रो सर म्यामले कहिले खुलाउनुहुन्छ विद्यालय?
अब यहाँबाट ऐन जति बेला उहाँहरूले पाउनुहुन्छ त्यति बेला नै खुलाउनुहुन्छ भन्ने आशा गर्छु।
एक वर्षै खुलाउनु भएन भने त तपाईँको भविष्य बिग्रिन्छ त।
नै बिग्रिँदैन। उहाँहरूले जब अब ऐनै पाउनु हुँदैन भने अनि उहाँहरूले अब जब ऐन पाउनु भने हामीलाई उहाँ गएर धेरै राम्रोसँग पढाउन सक्नु हुँदैन नि त, त्यसको कारण।
हो कि त कसैले तपाईँलाई सिकाएर त पठाउनु भएको होइन, सो विवेक भन्नुभएको छ।
नै नै
हो, तपाईँ भविष्य बिग्रिन्न, जबसम्म ऐन जारी हुन्न तबसम्म हामी पनि पढ्दैनौँ भनेर समर्थन गर्नुभएको हो। हो,
हजुर हो।
तपाईँ घरमा के भन्नुहुन्छ? छोरी आन्दोलनमा गएकी छन्, पढ्नुपर्छ होला, होइन त्यो विद्यालय बन्द भए अर्को निजी संस्थामा बोर्डिङ स्कुलमा हामी पढाउँछौँ, नानी फर्क भन्नुहुन्न?
नै म निजी विद्यालयमा जान चाहन्न। मेरो सानैदेखिबाट म सहकारी विद्यालयबाट नै पढ्दै आइरहेको छु र म बोर्डिङमा गएर त्यसरी पढ्न मलाई मन नै लाग्दैन, किनकि मैले यहाँ मेरो सहकारी स्कुलबाट नै मलाई मेरो धेरैजना साथीहरू बनिसक्नु भएको छ। अब म उहाँ गएर म सानैदेखिबाट जुन विद्यालयमा पढिरहेको छु त्यो शिक्षकहरूले मलाई त्यही आधारमा पढाइरहनु भएको छ, तर म अर्को विद्यालयमा गएँ भने मेरो पढाइमा एकदम डिफ्रेन्ट आइहाल्छ नि, त्यसको कारणले म अरू विद्यालय जान चाहन्न।
कति पर्सेन्ट आएको थियो गत वर्ष?
गत वर्ष मेरो 3.81 आएको थियो।
3.81 GPA आएको थियो।
हजुर।
हजुरको विद्यार्थी कसैको?
हजुर, हामी दुवैजनाको विद्यार्थी।
हजुरको विद्यार्थी हुनुहुन्छ?
हजुर, हामी सबैको विद्यार्थी। हामी सबैको विद्यार्थी हो।
ए, हामी सबै विद्यार्थी हो उहाँ।
हजुर।
तपाईँ त आन्दोलनमा आउनुभएको छ, मैले उहाँलाई सोधेँ, तपाईँहरू आन्दोलनमा आउनुभएको छ तर विद्यार्थी नै बोकेर आउनुभएको रहेछ, किन? यसरी त नकारात्मक असर पर्दैन मस्तिष्कमा?
हामीले विद्यार्थी बोकेर आएको चाहिँ होइन, हामी आन्दोलनमा आएका थियौँ, विद्यार्थीले हामीलाई खोज्दै आएको, हामी हजुरहरूको आन्दोलनमा हामीले पनि साथ दिन्छौँ टिचर भनेर आउनु भएको, हामीले बोलाएको चाहिँ होइन।
ए हो म्याम।
हजुर सर, उहाँ मेरो छोरी हो। म यहाँ आएको एक हप्ता भयो।
ए
अनि अब एक हप्तासम्म पनि मसँग छोरी आसियो। अनि आसिसकेपछि उसले होइन तिमी आउन त गाडी चढेर, अरू साथीहरू आउँदै हुनुहुन्छ उहाँबाट तिमी सँगै आउन त भने। अनि हिजो मात्रै यिनी यहाँ आएकी हुन्। यसरी चाहिँ म चाहिँ अहिले छोरीसँग सँगै छु, त्यसले पनि अझै खुसी लागिरहेछ। अब यही त नि हामीलाई यो सरकारले चाहिँ बाध्य बनाएको छ सर। यो शिक्षा नीति शिक्षा ऐन राम्रोसँग आइरहेको छैन, शिक्षकहरू सबै डामाडोल अन्यलमा छ। सहमति त गरेको 70मा 75मा गर्यो, अनि 76मा गर्यो, 80मा गर्यो, अनि यति पटकको सम्झौता आफूले गरेर राखेको सम्झौता अझै संयोगमा कस्तो भएछ भने दुईटै पटक केपी ओली नै सरकारमा हुँदाखेरिमा के, अनि यस्तो अवस्थामा उसले नदिएको कारणले गर्दाखेरिमा यो एकदमै नराम्रो भइरहेको छ शिक्षकहरूमाथि भन्ने चाहिँ लागेको छ सर।
तपाईँ जसरी बोल्नुहुन्छ नि, छोरी पनि नानी पनि त्यसै गरी बोल्दो रहेछन्, निकै टाढो।
हजुर सर, यो त्यो विद्यालयको शिक्षकहरूको एउटा then पनि हो। मेरो नानु सानैदेखि नर्सरीदेखि बाल विकासदेखि नै एकदम त्यस्तै खालको शिक्षकहरूले बनाइदिएको यो इन्भाइरोमेन्ट हो सर। यिनी सक्षम पनि छन्, हामी सक्षम छौँ। यो एउटा उदाहरण हजुरहरू सामु आज हामी देखिन पनि पाइयो। हाम्रो विद्यालय पाल्पा जिल्लाको नमुना विद्यालय पनि हो सर। हाम्रो विद्यालयमा करिब 3000 बालबालिकाहरू अध्ययन गर्छन्।
ओके, अब साथीहरू अरू पनि आउनुभएको छ कि तपाईँ एक्लै?
नै, म मात्रै एक्लै आएको।
ओके, तपाईँहरूको साथीलाई म्यासेज दिनुहोस् न, के भन्नुहुन्छ?
म मेरो साथीहरूले नि मलाई सधैँ भन्नुहुन्छ कि अब हामी चाहिँ शिक्षकलाई चाहिँ सधैँ नै सहकार्य गरिरहनुपर्छ, हामीले शिक्षकलाई त्यतिकै जान दिनु हुँदैन। अनि के म मेरो साथीहरूलाई चाहिँ धेरै केही नै भन्न चाहन्न, तर हजुर पनि हाम्रै समर्थकमा, उहाँहरू पनि हाम्रै समर्थकमा आउनुहुन्छ भन्न चाहन्छु।
त्यो भविष्यमा अब के बन्ने नानी, के बन्ने इच्छा छ, सोच छ?
मलाई अब पाइलट देखे पाइलट बन्न मन लाग्छ, जे देख्यो त्यही बन्न मन लाग्छ, शिक्षक देखे शिक्षक। तर भविष्यमा एउटा न एउटा लक्ष्य हुनुपर्छ भन्ने, लक्ष्य बिनाको मान्छे बादल जस्तो हुन्छ भनिन्छ नि, त्यसको कारणले गर्दा मैले चाहिँ नर्सको जागिर नै रोजेको छु।
नर्स गर्ने। तर बोर्डिङ स्कुलमा पढेका मात्रै ट्यालेन्ट हुन्छन्, सरकारी स्कुलमा पढेका त ट्यालेन्ट हुँदैनन् भन्ने एउटा भाष्य निर्माण भएको छ नि।
म त्यो खासमा होइन, किनकि अब सरकारी विद्यालयबाटै पढेको अहिले मान्छेहरू कहाँ ठुल्ठुलो जागिरहरू गर्दै हुनुहुन्छ, त्यो बोर्डिङले त मात्र विदेश पलायन मात्र गरिरहेको छ। अब बोर्डिङमा जब पढ्नुभयो नि, बोर्डिङमा पढेपछि चाहिँ अब उहाँहरूसँग आफ्नो जुन दक्षता छ नि त्यहाँ चाहिँ उहाँहरूले जागिर पाउनु हुँदैन, अनि उहाँ चाहिँ विदेशै जानुहुन्छ हो कि नै। र सरकारी स्कुलमा पढेको मान्छेहरू अहिले विभिन्न माथि माथि पोस्टहरूमा हुनुहुन्छ नि, जसको कारणले म त्यही भन्छु।
विदेश नजाने, देशकै सेवा गर्ने।
विदेश अब देशकै सेवा गर्ने
देशको सेवा गर्दा यति दुःख पाउनु भएको छ मम्मीले?
होइन, दुःख आफ्नै लागि पाएको मम्मीहरूले अब हाम्रो पिँढीको लागि र मैले पनि यस्तै दुःख गरेर मभन्दा माथिल्लो पिँढीको लागि नै यस्तै दुःख गरेर नै उहाँहरूलाई अझै अगाडि गराउँछु भन्छु।
ओके, भविष्य उज्जवल बनोस्, राम्रो बन्नु, ज्ञानी बन्नु, हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना र कुनै दिन तपाईँ उच्च ओहदामा पुगेर यसै गरी तपाईँको र हाम्रो साक्षात्कार होस् भविष्यमा, म यो अपेक्षा गर्छु नानी।
हस्, धन्यवाद।
है, हस्, धन्यवाद यहाँहरू सबैलाई।
धन्यवाद।
हस्, धन्यवाद।